कुनै बेला नेपाली राजनीतिमा निकै घनिष्ठ बनाएका दुई पात्र हुन् नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र नेकपा एमालेका तत्कालीन नेता एवं वाम एकता अभियानका संयोजक वामदेव गौतम। कतिसम्मको नजिकपन थियो भने तत्कालीन नेकपामा दुई अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओलीबीच दरार आउँदा ओली उनकै घरमा बेलुकाको खाना खान पुगेका थिए। त्यतिबेला सर्वोच्च अदालतको आदेशले नेकपा एमाले र माओवादी केन्द्रलाई पुरानै अवस्थामा फर्कायो, तर वामदेव गौतम कुनै पक्षमा खुलेनन्। यद्यपि एमालेमा पुनः प्रवेशको लागि उनले ओलीसँग कैयौं पटक छलफल गरे। समय समयमा ओलीको विषयमा प्रशंसा गर्न समेत पछि परेनन्। तर यतिबेला दुवैको सम्बन्ध त्यति ठिकठाक नभएको प्रश्न बुझ्न सकिन्छ, किनभने केही दिन अगाडि मात्र केपी शर्मा ओलीले वामदेवको विषयमा चर्चा गर्दै खिल्ली उडाउन पछि परेनन्। प्रधानमन्त्री ओलीले पूर्व एमाले नेता वामदेव गौतमसँग फोन संवादको एउटा किस्सा सुनाए। ओलीले सोही दिन नै आफूलाई फोन गरेर गौतमले पार्टी अध्यक्ष र प्रधानमन्त्रीबाट राजीनामा दिन भनेको बताए। आफूलाई आफ्ना स्वकीय सचिव राजेश बज्राचार्य सम्झिएर वामदेव पड्किएको ओलीको दाबी थियो। एउटा फेक भिडियो हेरेर वामदेव जङ्गिएको उनको भनाइ थियो। प्रधानमन्त्री ओलीले आफूहरू दुईबीचको सम्बन्ध सम्झिँदै वामदेवलाई समेत भ्रम पर्ने गरी भ्रम त पर्नु नपर्ने हो भन्दै वामदेव र आफू एउटै विचारमा नङ र मासु जसरी एउटै यात्रामा हिँडेको साथी भए पनि अहिले वामदेवलाई केले छोयो, के के भयो भन्ने आफूले भन्न नसक्ने बताए। मदन भण्डारीको विषयमा कुरा भएको भन्दै वामदेवले कुराको अन्तिममा तिम्रो ठुलाबालाई भन्देऊ, प्रधानमन्त्रीबाट पनि राजीनामा गर्न भन्देऊ, अध्यक्षबाट पनि राजीनामा गर्न भन्देऊ भनेको दाबी गरे। आफूले पनि हस हजुर भनेको भन्दै फोन राखेको घटना सुनाए। प्रधानमन्त्रीले नै यति भनेपछि यो विषयले सञ्चार माध्यम र राजनीतिक वृत्तमा राम्रै चर्चा बटुल्यो। प्रधानमन्त्री ओलीले उक्त अभिव्यक्ति दिएको 2 दिनसम्म मौन बसेका नेता गौतमले सोमबार विज्ञप्ति नै जारी गरेर प्रधानमन्त्रीलाई चुनौती दिएका छन्। नेता वामदेवले विज्ञप्ति मार्फत राजेश बज्राचार्यसँग नै आफ्नो कुराकानी भएको दावी गरेका छन्। मदन भण्डारी सम्बन्धी भिडियोको लिङ्क पठाएर आफूले प्रधानमन्त्री र अध्यक्षबाट पनि हट्नुपर्ने हुन सक्छ भनेको उनको स्वीकारोक्ति छ। यो फोन संवादलाई ओलीले प्रचारको विषय बनाएर आफूलाई बदनाम गर्न खोजेको आरोप समेत गौतमले लगाएका छन्। उनले उक्त संवादको रेकर्ड सार्वजनिक गर्न पनि ओलीलाई चुनौती दिएका छन्। नैतिकता विहीन हुँदै गएको नेपाली राजनीतिमा दुई नेता बीचको भनाभन वा आरोप प्रत्यारोपलाई सामान्य मान्न सकिएला, तर दुई बीचको भएको मदन भण्डारी लगायतको विषयलाई भने सामान्य मान्न सकिँदैन। यो विषयको जुन गाम्भीर्यता छ त्यसलाई बुझेर छानबिन गरेर सत्य तथ्य बाहिर ल्याउनु सरकारको दायित्व हो। यसबाट सरकार च्युत नबनोस्।